साथीहरु, रिसेन्टली एउटा भिडियो बनाएर मैले सेयर गरेको थिएँ कि एउटा च्यानल युट्युबले 3 दिनभित्रमा रिमुभ गर्दैछ भनेर। तर साथीहरु, मेरो सानो प्रयास र च्यानल अनरको ठुलो प्रयासले यो च्यानल बचेको छ। म देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ, म त्यो च्यानलमा आएको छु र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 2 of 3 छ। यसमा क्लिक गर्ने भने दुईटा कपिराइट स्ट्राइक छ। यस्तो अवस्थामा यो च्यानल अहिले सेफ जोनमा आएको छ। यो च्यानललाई सेफ जोनमा ल्याउनको लागि मैले कस्तो तरिकाबाट प्रोसेस चलेको थिएँ र साथसाथै च्यानल अनरले के के गर्नुभयो, यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यो कपिराइट स्ट्राइकको कुरा गर्ने हो भने यो कस्तो बेलामा आउँछ त्यो बुझ्न जरुरी छ। यदि तपाईँले कुनै पनि व्यक्तिको च्यानलबाट कुनै पनि कन्टेन्टलाई कपी गरेर आफ्नो च्यानलमा पोस्ट गर्नुभएको छ वा तपाईँले कुनै पनि लाइभलाई आफ्नो च्यानल मार्फत सेयर गरिराख्नु भएको छ, जस्तै क्रिकेट लाइभहरूलाई भने, त्यस्तो अवस्थामा त्यो च्यानल अनरले हाम्रो च्यानलमा कपिराइट स्ट्राइक दिन सक्छ। यस्तो अवस्थामा यदि एउटा स्ट्राइक आउँछ भने त्यो आफ्टर 90 डेज तपाईँको च्यानलबाट हटेर जान्छ। तर यदि त्यही टाइम पिरियडमा तपाईँले अर्को पनि मिस्टेक गरिदिनुहुन्छ, त्यस्तै खालको कहीँबाट कपी गरेर आफ्नो च्यानलमा पेस्ट गरेर त्यसलाई अपलोड गर्नुहुन्छ भने फेरि दुईवटा स्ट्राइक आउँछ। दुईवटा स्ट्राइक आउँदाखेरि तपाईँको च्यानलका ती भिडियो त हट्छन् नै, साथसाथै तपाईँको च्यानल रिस्कमा पुग्ने गर्छ। रिस्कमा पुग्ने एउटा कारण के रहन्छ भने आगामी समयमा यदि तेस्रो भिडियोमा पनि कपिराइट आउँछ भने तपाईँको च्यानल टर्मिनेसनमा पुग्न सक्छ। आफ्टर 7 डे जब कपिराइट स्ट्राइक आउँछ, आफ्टर 7 डे तपाईँको च्यानल युट्युबले टर्मिनेट गरिदिन्छ। त्यही अवस्थामा यो च्यानल पुगेको थियो जसमा 3वटा कपिराइट स्ट्राइक आएका थिए, जसले गर्दा च्यानल टर्मिनेट हुने सिचुएसनमा पुगेको थियो। यस्तो अवस्थामा च्यानलले के के गर्यो म देखाउन चाहन्छु। नर्मली 3टा कपिराइट स्ट्राइक आइसकेपछि उहाँले धेरै प्रयास गर्नुभयो, त्यसबाट नभएपछि मलाई पनि उहाँले मेल गर्नुभयो। मैले चाहिँ लाइभमा बसेको बेलामा पनि उहाँको च्यानल पछि उहाँसित च्यानल पर्मिसन लिएर वाच गरेको थिएँ, जसमा 3वटा स्ट्राइक थिए। र मैले के गरेँ भने उहाँको इमेल आइडीको थ्रु यहाँनिर हेर्न सक्नुहुन्छ, मैले मल्टिपल टाइम यहाँनिरबाट इमेल पठाएको थिएँ। मैले त्यो इमेलमा के के लेखेको थिएँ त्यसको मैले भिडियो बनाएको छु, माथि आइकनमा मैले राखिदिन्छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ त्यहाँ कस्तो तरिकाबाट मैले मेल पठाएको थिएँ। इभन साथीहरू, त्यो मेल पठाएर मात्रै पनि भएन, किनभने मैले पर्सनली पनि फोन पनि गरेको थिएँ। कान्तिपुरबाट स्ट्राइक आएको थियो दुईवटा, यहाँ हेर्न सक्नुहुन्छ। अहिले पनि एउटा स्ट्राइक कान्तिपुर म्याक्स एचडीबाट रहेको छ र एउटा स्पोर्टा टेक्नोलोजी प्राइभेट लिमिटेडबाट छ। र फाइनली मैले उहाँलाई मेसेज गरेर तपाईँ जसरी हुन्छ कान्तिपुरको जुन टेलिभिजन छ, कान्तिपुर टेलिभिजन, त्यसको अफिसमा भिजिट गरेर उनीहरूलाई रिक्वेस्ट गर्नुभयो भने तपाईँको च्यानल सेफ हुनसक्छ भन्ने किसिमले मैले कुरा गरेको थिएँ। इभन मैले उहाँलाई कस्तो पनि सल्लाह दिएको थिएँ भने तपाईँको च्यानल टर्मिनेट हुनभन्दा पहिले तपाईँले भिडियो बनाएर अपलोड गरिदिनुहोस् कि यो च्यानल डिलिट हुनसक्छ, नयाँ च्यानलमा तपाईँ भिजिट गर्नुहोला भन्ने किसिमले भिडियो बनाउन भनेर पनि मैले उहाँलाई भनेको थिएँ। किनभने कुनै अवस्थामा यदि तपाईँको च्यानल डिलिट हुनेवाला छ, कुनै हालतमा बचेन भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो अडियन्सलाई तानेर अर्को च्यानलमा लान जरुरी हुन्छ, तपाईँले प्रयास गर्न सक्नुहुन्छ। र इभन च्यानल डिलिट भए तापनि यदि त्यो व्यक्ति जसले हामीलाई च्यानलमा स्ट्राइक दिएको छ त्यो व्यक्तिले कुनै पनि बेलामा 1 इयरमा, युट्युबमा 1 इयरमा उसले कुनै पनि बेलामा एउटा स्ट्राइक फिर्ता लिन्छ भने च्यानल बच्न जान्छ। हो, त्यसैले गर्दा उहाँ जब अफिसमा जानुभयो, उहाँले त्यो अफिसको थ्रु डाइरेक्टली यसमा दिएको स्ट्राइकलाई रिमुभ गराउन सफल हुनुभयो, जसले गर्दा यहाँनिर दुईवटा कपिराइट स्ट्राइक बचेका छन्। जसले गर्दा अब आगामी समयमा उहाँले सेफ हुनको लागि गर्नुपर्ने कुरा म बताउन चाहन्छु। अब ध्यान दिनुपर्ने कुरा के छ भने यो स्ट्राइक जबसम्म रिमुभ हुँदैन नि, एक्सपायर्स इन 44 डेज भनेको छ, त्यो बेलासम्म कुनै गल्ती गर्नु भएन च्यानलमा। यदि एउटा पनि मिस्टेक भइदिन्छ भने, यदि कहीँबाट कपी पेस्ट गरेर त्यसरी कन्टेन्ट बनाइन्छ र राखिन्छ भने त्यस्तो अवस्थामा अब यो च्यानल सेफ हुँदैन, किनभने यहाँ अलरेडी दुईवटा स्ट्राइक छन्, एउटा अझै स्ट्राइक आयो भने यो च्यानल टर्मिनेट हुन सक्छ। इभन यस्तो अवस्थामा म भएको भए मैले के गर्थेँ भने सकेसम्म मैले यो 44 डेजसम्म काम नै गर्ने थिएन, किनभने दुईवटा स्ट्राइक आउनु भनेको च्यानल एकदमै हाई रिस्कमा पुग्नु हो। अब आफ्टर 44 डे यो च्यानलबाट यो स्ट्राइक हट्छ, त्यस्तो अवस्थामा एउटा मात्रै स्ट्राइक रहन्छ, त्यो भनेको अलिकति सेफ जोनमा मानिन्छ। हो, यस्तो अवस्थामा भने उहाँले काम गर्न सक्नुहुन्छ, जुन चाहिँ 83 डेज पछि मात्र यो स्ट्राइक हटेर जाने हो, जुन अवस्थामा च्यानल फेरिबाट एउटा रिफ्रेस भएर नयाँ तरिकाबाट काम गर्न सक्छ, किनभने त्यो बेलामा च्यानलमा कुनै पनि कपिराइट स्ट्राइक हुँदैन। भनेपछि आगामी समयमा यो च्यानलमा एकदमै सेफ भएर काम गर्नुपर्ने हुन्छ। यदि तपाईँको च्यानलमा पनि कपिराइट स्ट्राइक आयो, लगातार 3वटा स्ट्राइक आएर च्यानल टर्मिनेट हुने अवस्थामा पुगेको छ भने तपाईँले के ध्यान दिनु होला भने त्यो व्यक्ति जसले तपाईलाई कपिराइट स्ट्राइक दिएको छ त्यसको लोकेसन पत्ता लगाउनुहोस्, त्यसको च्यानल पत्ता लगाउनुहोस्, त्यसको फोन नम्बर पत्ता लगाउनुहोस्, इभन तपाईँले अफिस पत्ता लगाउन सक्नुभयो र भिजिट गरेर रिक्वेस्ट गर्नुभयो भने उनीहरूले तपाईँको च्यानलबाट स्ट्राइक फिर्ता लिन्छन्। यस्तो अवस्थामा तपाईँको च्यानल सेफ बन्न जान्छ। त्यही भएर तपाईँले कसैको पनि कन्टेन्ट सकेसम्म कपी पेस्ट गरेर प्रयोग नगर्नुहोला। इनकेस प्रयोग गरेर पनि यस्तो तरिकाको तपाईँले कोही गल्ती गर्नुभयो र यस्तो तरिकाको तपाईँको च्यानलमा स्ट्राइक आउन जान्छ भने मैले बताएका यी कुराहरूलाई फलो गर्नुहोला, तपाईँले आफ्नो च्यानललाई बचाउन सक्नुहुन्छ, अरू कुनै पनि उपाय हुँदैन। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि यदि च्यानलमा हामीले काम गरिरहँदाखेरि मल्टिपल स्ट्राइक आएर 3वटासम्म स्ट्राइक आउन जान्छन् भने त्यस्तो अवस्थामा हामीले आफ्नो च्यानललाई बचाउनको लागि के के गर्नुपर्ने हुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.